केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तै अराजक लुटेरा फटा आए, अपराधीहरू आए, सिंहदरबार जलाए, चुनाव गराए, भोटको सत्यानाश, मतपत्रको सत्यानाश, त्यो भयो, त्यो नेपाली जनताले अनुभव गरे।
गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्छन्।
चारै महिनामा त्यो अनुभव गरे नि त, छर्लङ्गै भयो नि। सुकुम्बासीको हाहाकार, तपाईँको दमन, ग्यासको हाहाकार, लडाइँ, शिक्षादेखि लिएर सारा ठाउँमा चाहिँ अनावश्यक कर थोपर्ने, विकास निर्माण कहीँ केही भएको छैन, थोप केही होइन, केही काम अगाडि बढेको छैन नि त। सिंहदरबारमा बस्ने, हावा खाने, अनि कालो चस्मा लाउने, गएर केपी ओलीले बनाएको त्यो सुरुङ मार्गको उद्घाटन गर्ने, यति हो, यही हो। यसैको लागि त्यो त्यत्रो अपराध, आगजनी, लुटपाट, तोडफोड, हिंसा यतिको लागि हो।
ठिक छ, सरकारको समीक्षा त गरौँ लागि मैले सोधेको चाहिँ शेरबहादुर देउवाले
मैले त्यो कारण होइन, त्यही त्यो एक वाक्य, त्यो दृश्य जब देखिराखेको छ सरकार आदि इत्यादि यो जुन भनिन्छ शासकहरू, उहाँहरूको त्यो तरिका, त्यो शैली, त्यो काम गराइले ठ्याक्कै चाहिँ डाइभर्ट भयो नि त। जनमत देउबामा आयो होइन, I hate Deuba, I hate KP Oli भन्ने पनि जनमत त्यो 24 गतेको आसपास थियो नि त। अब I love you Sher Bahadur Deuba, I love you KP Oli, KP Oli आऊ बचाऊ देश बचाऊ भन्ने अवस्थामा देश पुग्न लागिसक्यो। प्लिज
हो भनेको त्यत्रो तामझाम गर्नु पर्थ्यो भने शेरबहादुर देउवाले उनले कुन चाहिँ विश्वविजेता बनेर कुन वर्ल्ड कप जितेरै आए जसरी, ठुलै राष्ट्रको शान लिएर आए जसरी, जमामा शेरबहादुर देउवा त भागेर गएको हुन् नि। भागेर गएको मान्छे अहिले के के सेटिङ मिलाएर देशमा छिर्न पाछन् अनि फुर्ती चाहिँ विश्वविजेतै बनेर आए जस्तो देखाउनु पर्छ भनेको यो देख्नेलाई भन्दा के गर्नेलाई लाज भने, के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो भयो क्या शेरबहादुर देउवाको यो रमिता हेर्दाखेरि के गरेको थियो?
अब यो होइन, यो त पक्कै होइन, यो त पक्कै हो। तपाईँलाई नेपाली काङ्ग्रेसको त्यो कल्चरै त्यस्तै छ के। नेपाली काङ्ग्रेसका तीनजना शक्तिशाली त्यति बेलाका गृहमन्त्री खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले होइन, विभिन्न मन्त्री जेपी गुप्ता, विजय गच्छेदार, अधिकांश सबै जसो गोविन्दराज जोशी, यी तीनजना चारजना जम्मै जेल परेका हुन्। खुमबहादुर खड्का गृहमन्त्री झन्डै 3 वर्ष चान्चुन जेल बसेर भ्रष्टाचारमा मुद्दा खेपेर सजाय पाएर जेलबाट आउँदाखेरि दिल्ली बजारदेखि तपाईँलाई चाहिँ यहाँ पुतली सडकसम्म माला लगाएर जुलुस गरेर विजय र्याली जस्तो गरियो। त्यो जरुरी थियो? अब देखिनलाई भन्दा उसलाई लाज भने जस्तै त्यतिखेर उनीहरू उहाँ नेपाली काङ्ग्रेसको कल्चरै त्यही हो कि जय नेपाल दाइ भन्ने, लावा लस्कर लाउने, आ ऊ गर्ने, बेला बेला चाहिँ पैसा खर्च गर्ने।
केपी ओली भागेर गएनन्, पक्राउ पर्न तयार भए, यहीँ लडेर बसे। प्रचण्ड भागेनन्, माधव नेपाल भागेनन्, झलनाथ खनाल भागेनन्, सबै भागेनन्। शेरबहादुर देउवा त भागेकै हो त आर्जो राणालाई बोकेर, त्यो पनि अहिले त सिङ्गल आएको हो त, आर्जो राणाले ल्याएको छैनन्, उनले श्रीमती ल्याउने दम छैन।
त्यही त बिल्कुल
अनि विश्वविजेता जसरी किन फार्ती फुर्ती चाहिँ के हो भने क्या यहाँ प्रश्न त यहाँ उठ्यो क्या अहिले।
त्यही त काङ्ग्रेसको कल्चरै त्यस्तै हो कि।
ढाकभन्दा धम्की ठुलो, हिँड्न लागे खुट्टा लुलो जस्तो भएन भने यहाँ अहिले।
नेपाली काङ्ग्रेसको चाहिँ कल्चरै त्यही तालको पहिलेदेखि त्यही हो कि, ठेकेदारी प्रथामा चल्ने तरिका हो क्या। ए यति ए दाइ जय नेपाल भन्यो, ल यहाँ कति केटा कति ल्याउने, ल 4000, खाना कसले खुवाउने, एकजना त्यो के अरे तल रामेछापको एकजनाले म खाना खुवाउने मेरो जिम्मा छ भन्नुभएको छ नि पूर्व सांसद, खाना राम
खाना खुवाउने जिम्मा कान्छा नाम तामाङको, गुन्डा ल्याउने जिम्मा मोहन बस्नेतको, अनि हात हल्लाउने जिम्मा शेरबहादुर देउवाको।
अनि काभ्रेको एकजना के छन्, काभ्रेको एकजना के छन्, उनले गुन्डा ल्याउने केटाहरू ल्याउने होला, मोहन बस्नेत उसले केटाहरू ल्याउने होला अथवा जनता ल्याउने होला भनौँ न।
ल हेर्नुहोस् त यहाँ तमासा।
अनि त्यो तरिकाको दीपक मनाङ्गेललाई पनि त्यहाँ देखाइराखेको थियो मिडियाले। उहाँहरूको त्यो कल्चरै त्यही हो कि
यसले चाहिँ मैले सोधेको चाहिँ शेरबहादुर देउवाप्रतिको जनधारणा चाहिँ यसले पोजिटिभ भयो कि अझ नेगेटिभ भयो होला भनेको।
होइन। जनधारणा त्यसरी पोजिटिभ भएन। सरकारले जुन डेलिभरी दिनुपर्ने जुन अपेक्षा यत्रो चरम थियो नि त, घन्टीमा जय घन्टी चुपचाप घन्टी भनेर यत्रो दुनियाँ अपराध गरेर 200 अरबभन्दा बढीको चाहिँ राज्य सम्पत्तिको चाहिँ लुट, हिनामिना, तोडफोड, आगजनी भएको छ। 200 अरबभन्दा बढी सिङ्गो देशभरिको हेर्ने हो भने बिल्डिङ सिल्डिङ सबै। अब अहिले कति जिल्ला अदालतदेखि कति अदालतहरू प्रहरी कार्यालय बस्नै नआउने छ, भत्काउनुपर्छ, त्यो सबै भने मैले। त्यति अपराध गरेर आएको उहाँहरूले यसलाई आन्दोलन भन्नुभएको छ। अब खोइ त डेलिभरी केही छैन, जनतामा निराशा छ। एकजना रासोपाको एकजना घन्टीको कार्यकर्ताले एउटा स्ट्याटस सरकारले ठिक गर्यो, हाम्रो सरकारले राम्रो गर्दैछ, यति काम गर्दैछ भनेर एकजना मान्छेले हाल्न सकेको छ? तपाईँ हेर्नु नि, तपाईँसँग नि कति घन्टीका पक्षमा लाग्ने साथीहरू हुनुहुन्छ फ्रेन्ड लिस्टमा, मसँग नि होला सबैसँग। एकजना मान्छेले भने अहिले एकजना मान्छेले यो सरकारले राम्रो गर्यो, राम्रो गरिरहेको छ, जनतालाई डेलिभरी दिइरहेछ, विकास निर्माण गरिरहेछ, प्रगति गरिरहेछ, यसले जनताको अपेक्षा पुरा गरिरहेछ, यसले जेनजीको चाहिँ त्यो विद्रोह अथवा त्यो त्यतिखेरको घटनाको सम्बोधन गरिरहेको छ, केही छ?
भने त्यो आँट छैन, स्ट्याटस लेख्ने आँट पनि छैन अहिले।
केही छ? उहाँहरूसँग दिन सक्ने जवाफ केही छ? एकजना मान्छेले स्ट्याटस हाल्न सकेको छैन भने
हो, त्यही त प्रश्न चाहिँ शेरबहादुर देउवाको यो फुर्तीको क्याप्सुल हुन्छ नि, इनर्जी होइन, हामीले केही फलफुल खायो भने भिटामिन आउँछ भने जस्तै के खाएर आए, के भिटामिन खाएर आए, जोस जाँगर त दरै देखियो, हिँडेर डडेलधुरा जान्छु भन्न थालेछन्।
त्यही हो।
त्यो पनि भनेर हिजो यस्तो जोस छ मलाई अहिले, यति हट्टाकट्टा भएर आएँ, हिँडेरै डडेलधुरा जान्छु भनेर हिजो
त्यही त, त्यो सिधै भने नि ज्ञानेन्द्रले के गर्छन्, यसले के गर्छ, यो भन, त्यो भन्नुको पछाडि यो राजसभाको घन्टीको सरकारको अकर्मण्यता, केही यसले डेलिभरी दिन सकेन, जनताको अपेक्षा पुरा गर्न फिटिकै सकेन, त्यो कारणले त्यसरी बोल्न उहाँहरूलाई आँट आएको हो एउटा। र अर्को चाहिँ यसमा अर्को के पक्ष पनि देखिन्छ भने अब रविको पनि यसमा चाहिँ इन्डाइरेक्ट साथ सहयोग समर्थन हुनसक्छ।
शेरबहादुर देउवालाई
बिल्कुल बिल्कुल शेरबहादुर देउवालाई, किनभने त्यो चाहिँ अब चारैतिरबाट चाहिँ घेराबन्दी गर्ने चाहिँ देखिएको छ। किनभने रवि अलिक चतुरै हो, डाइरेक्ट आफू नदेखि नै सबै मिलेर हामी सबै म गर्छु भन्ने, तर चाहिँ घुमाइ फिराई असहयोग गर्ने चाहिँ बाटो देखिएको छ। र ती किनभने उहाँको निकट भनेका मान्छेहरूले बोलिराख नि त, यो बालेनले यो तरिकाले हुन्छ, यो तरिकाले शासन गर्ने हो भनेर आफै बोलेको छ। रविलाई नसोधी बोले, रविको इन्टेन्सन नबुझी बोले, त्यस कारणले त्यो
कतै उता बसेर केही हिसाब किताब मिलाएर आएको हो कि भन्ने लाग्यो कि 5 महिना बस्दाखेरि त अब देशी विदेशी भू राजनीति अनेक भन्छौँ नि हामी कुराहरू, सबै खेलोमेलो मिलाइसके पछाडि आएर ल त ल छोएर देखा त भनेर छाती पिटे जस्तो देखियो क्या दृश्य हेर्दाखेरि चाहिँ।
पनि पक्ष त्यही त, त्यो त अब अहिले तपाईँलाई अहिले बालेन शाहको सरकार रविलाई कस्तो भएको छ भने सिंहमाथिको यात्रा जस्तो भएको छ कि सिंहमाथि चढे अब सिंहले कहाँ लगेर भड्काना हाल्ने हो, कहाँ लगेर लडाइदिने हो, कुन ढुङ्गा लगेर ठोकाइदिने हो, त्यो पनि ठेगान भएन। ओर्लियो सिंहबाट ओर्लियो, त्यही सिंहले शिकार गरिदिन्छ, खाइदिन्छ, सक्यो। अब न सिंहमा चढेर यात्रा गरिरहनु, न सिंहबाट ओर्लिनु सक्नु, यो हालतमा रवि पुगेका छन्। न बालेनलाई निकाल्नु, न अगाडि बढ्न दिनु। सिंहको यात्रा,
मतलब रवि लामिछानेको अवस्था चाहिँ अहिले त्यस्तो छ,
रवि लामिछानेको यात्रा सिंहमाथिको यात्रा चढेर अगाडि बढे जस्तो छ बालेन सरकार, बालेन शाह। न सिंहबाट ओर्लिनु, न सिंहसँगै जानु।
अथवा कहिलेकाहीँ भालुको कान समाते जस्तो भन्छन् नि, समात्यो समात्यो हात गलिसक्यो छोडौँ मार्छ, अब न समातिराखौँ हात गलिसक्यो फतक्को भइसक्यो भनेको जस्तो भन्छन् नि होइन।
त्यही भालु तपाईँलाई अब ध्रुवे हात्तीमा चढ्ने, अब सिंहमाथि बाघमाथि जे पनि त्यही, अथवा हिंसकमा चढेको यात्रा, अब चढेर अगाडि बढ्न नि सकिन्न, कहाँ लगेर ठोकाइदिन्छ, कुन भड्खाना हालिदिन्छ, कहाँ झम्लिन्छ थाहै हुँदैन नि।
यति छिटै त्यस्तो भइसक्यो होला र
यो त भइसक्यो त, देखिसक्यो त
उहाँहरूको त माया पिरती कति कसिलो छ,
होइन। यो बेकारका यो उहाँले चाहिँ यो
सरकारको पक्षमा दृढतापूर्वक उभिनु भएको छ, बोल्नु भएको छ, पक्षपोषण गर्नु भएको छ।
होइन, त्यो मोरल ग्राउन्डै सकिसक्यो के। 4 महिनामै पुराना दलहरूलाई उहाँले 30 वर्ष 35 वर्ष भनेर आरोप लगाइरहनु भएको छ। 4 महिनामै त्यो 30-35 वर्षभन्दा बढी उहाँहरूले चाहिँ अराजकता, चाहिँ कुशासन, व्यथिति, विकृति। एउटा बालेन शाहलाई 27 जना सल्लाहकार किन चाहियो? को हुन् ती? कुन योग्यताबाट आएका हुन्? कुन लोकसेवा या कुन छनौट प्रक्रियाबाट आएका हुन्? कुन विधिबाट आएका हुन्?
निर्वाचन जितेर आएको केपी ओलीलाई हराएर आएको, झापाबाट 2/3 जनमत लिएर आएको,
होइन, बालेन शाहले राखेका 27 जना
ए उनीहरूलाई चाहिँ भने ए
सल्लाहकारको हकमा भनेको मैले। अनि अर्को के मन्त्रीको आइरहेको छ 43 जना भनेर। को हुन् ती? तिमीबाट शासन सञ्चालित हुनुपर्ने नेपाली जनताले शरमको लाजको पसारो। प्रहरी महानिरीक्षकले के भने? अपराध गर्ने अपराधीहरू दुधले नुहाएका हौ तिमीहरू, लाज छैन भने होइन। प्रहरी मान्छेले अझ धेरै नरममा अझ थोरै बोले हो होइन। त्यो तरिकाको ती अपराधमा संलग्नहरू नै आज चाहिँ बिहारमा पहिला के हुन्थ्यो भने सन् 2008 अगाडि लालु यादवहरूको सरकार हुँदाखेरि एउटा डाँकागिरी हुन्थ्यो के, ठुल्ठुला गाडी साडी लिने, बन्दुक सन्दुक लिने, बम पड्काउने, बमसँग लिएर जाने, बर्र गाउँमा जाने, राति सारा टोलमा चाहिँ जाने, एउटा दुईवटा घरमा एक दुईजना मान्छे मार्ने र बाँकी सबैको लसुनले पैसाले के केले गाडीमा हाल्ने, सर ल्याउने। तिनै डाँकाहरू पछि चुनाव उठ्थे, चुनाव जित्थे, र केही डाँका जेलमा पनि पर्थे, जेलमा भए पनि चुनाव उठ्थे वारिस लगाएर, ती डाँका नि चुनाव जित्थे। बिहारमा डाँका गर्ने चोरहरू, जेलमा बसेका चोरहरू नै चुनाव उठ्थे, त्यही चोर चुनाव जित्थे भने। अनि त्यही चोरहरूको शासन थियो त लालु यादवको पालामा। नीतिश आएपछि अलिकता डिग्री घट्यो हो, त्यसको अलिकता चाहिँ मोडिफाई मात्रै भएको छ। मेन्टालिटी अझै पनि बिहारमा यो तराईतिर त्यस्तै हो, चोर्ने लुट्ने हान्ने गुन्डागर्दी गर्ने तिनै मान्छे राजनीतिक नेतृत्वमा आउने, तिनै शासनमा गर्ने, तिनैद्वारा शासन हुनुपर्ने।
गएछन्। ओ हजुर हजुर, त्यही त,
अहिले अस्ति आइपिएल भने यही त हो नि।
हो त्यही त, तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो कि त्यही विषयमा खगेन्द्र सुनार जसरी त्यहाँनिर प्रस्तुत भए नि, त्यो चाहिँ के हो, उनकै मात्र कुरा हो कि त्यो सरकारकै कुरा हो?
अनि यो त होइन, यो त त्यही
उनी त अलिक कडाइसँग प्रस्तुत भए होइन, अनि के हुर्मत लिने ढङ्गले प्रस्तुत भए, तथानाम आरोप लगाए र फेरि सुन्न चाहिँ पुरै सुन्न सकेनन्, उनी आफै बिचैमा उठेर हिँडे। हेर्नुहोस् है दृश्य त्यो देखियो।
होइन, उहाँहरूको त भिजनलेस, एजेन्डालेस, पोलिटिकल्ली सेन्सलेसहरूको ग्रुप न हो। पोलिटिकल्ली सेन्सलेस विचारविहीन भिड बिहारका चाहिँ गुन्डाहरूले लुटेर हानेर त्यही गुन्डा चुनाव जिता जस्तै हो।
तर उनले उठाएको विषय त गम्भीर भयो नि त। यदि निर्वाचनको प्रक्रियामा खरिदमा अनियमितता भएको, मोजा किन्दा, जुत्ता किन्दा, डन्डी किन्दा करोडौँ खाएका रहेछन् भने त अनि त्यो त असुल उपर गर्नु पऱ्यो त। प्रश्न उठ्ने बित्तिकै अनि आइजिपी चाहिँ बुरुक बुरुक भएर त्यो त्यसरी बोल्न मिल्छ भनेको
होइन त्यो होइन त्यो त तपाईँलाई एउटा संसदीय समिति जस्तो एउटा चाहिँ एउटा महत्त्वपूर्ण एउटा जिम्मेवार संवैधानिक कानुनी अधिकार हैसियत भएको ठाउँमा आएर एबजेडली ए बडले यति गर्यो, भ्या भ्रष्टाचार गर्यो, यो त सडकमा चिया खाने एउटा रत्न पार्कमा भन्ने स्टाइलले बोल्ने हो। कहाँ छ इभिडेन्स? यति करोडको यसमा फलानु
होइन। उजुरी पर्यो, संसदीय समितिमा उजुरी परेपछि संसदीय समितिमा कुराहरू उठ्छ। अब त्यो मान्छेको आफ्ना आफ्ना अभिव्यक्ति शैली हुन्छ, कोही अलिक कसिलोसँग राख्छ, कोही नरमसँग राख्छ, कोही विषयवस्तुमा राख्छ, कोही अलिकति आक्रामक रूपमा राख्छ। त्यो त अब खगेन्द्र सुनारको शैली हो नि त बोल्ने कुरा।
होइन, यो त यो सही
अनि एउटा निर्वाचित जनप्रतिनिधिले आफ्नो चाहिँ अधिकारको प्रयोग गर्दाखेरि आइजिपीले चाहिँ त्यसलाई पनि देखाइदिउँ, तँलाई पनि थुनिदिउँ, तेरो पनि हामीलाई छ, ब्लेमिङ गर्न मलाई नै आउँछ भनेर त्यो गर्ने हो, गर्न मिल्छ त्यसो?
होइन होइन यो त टोले टोले गुन्डाहरूले स्थानीय ओडा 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 कार्यालयहरू हुन्छ नि, पालिकाका ओडा कार्यालयहरू गाउँ गाउँमा गएर चाहिँ ए यो भएन, उहाँ कुलो बाँध्दाखेरि तैँले उ गरिसके, पैसा हिनामिना गरिसके, ल मलाई पनि ले, उ गर यहाँ गर, पद छोड भनेर काहीँ काहीँ करा सुनिन्छ नि, मिडियातिर देखिन्छ नि, व्यवहारमा त्यस्तो छ नि काहीँ काहीँ। त्यो स्टाइलको हो संसदीय समिति भने, सार्वजनिक लेखा समिति भने त्यो काम त्यो तरिकाको हो। त न इभिडेन्स छ, न प्रमाण छ, न काहीँ केही छ।
उजुरी छ, उजुरी छ, उजुरीको बारेमा छलफल भएको छ।
उजुरी त तपाईँको उजुरी त चाङ हुन्छ नि। अख्तियारमा तपाईँ गएर हेर्नुभयो भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गानमा गएर हेर्नुभयो भने एउटा कोठाभरि उजुरी छ। मैले पनि झन्डै 2-3 दर्जन उजुरी त्यहाँ दिएको छु, भ्रष्टाचार गरेँ, ऊ गरेँ विभिन्न समयमा। उजुरीको मात्रै हुँदैन, उजुरीलाई प्रमाणित हुने त्यसलाई चाहिँ इभिडेन्सहरू, प्रुफहरू, त्यसको टेक्निकल्ली कुराहरू अथवा सम्बन्धित विज्ञले अथवा सम्बन्धित महाशाखा शाखा कसलाई अधिकार हो, कानुनले अधिकार दिएको, अख्तियार दिएको सम्बन्धित निकायले छानबिन गरेपछि बल्ल त्यसमा अगाडि बढ्न सकिन्छ। प्रश्न त बरु के तपाईँहरूलाई यस्तो पनि आएको छ, के छ धारणा भन्ने कुराले त अब सोध्न सकियो, तर चाहिँ सिधै आरोप लगाउन मिल्यो, यति खाछ उति खा भन्न मिल्यो त?
भनेको टोल
अब प्रहरीको आइजिपीले तैँले यो लगाएको ड्रेस पनि लुटेर बनाएको खाएको हो, लुटेर ल्याएको ड्रेस हो भन्न मिल्यो? जे मन लाग्यो त्यही प्रहरीलाई सोध्न मिल्यो? एउटा चाहिँ संवैधानिक कानुनी अधिकारमा चाहिँ फुली लाएर बसे हो नि प्रहरी। अर्थात् नेपाल प्रहरीलाई तपाईँले यसरी हुर्मत लिनुभयो भने यो देशको सुरक्षा, खास गरी नागरिक सुरक्षा, जीव धन सम्पत्तिको सुरक्षा कसले गरिदिन्छ भनेन प्रहरीले? यत्रो भदौ 24 गतेको आगजनी हुँदाखेरि यत्रा गाडी पोल्ले, बुवाएर पोल्ले, प्रहरी कार्यालय पोल्ले, सोध्नुभयो कसैले? कसरी हामीले सेवा दिएका छौँ, के गर्यो, खायो खाएन, गाडी सामान घोडा खाना पानी के थियो सोध्यो भने नि प्रहरीले।
भनेको एउटा माननीयको मर्यादा राख्न सकेनन् त्यसो भए
माननीयको मर्यादा एकदमै तल्लो स्तरको तरिकाले, एकदमै तल्लो स्तरको टोले गुन्डाहरूले सोध्ने स्टाइलमा, टोले गुन्डाहरूले वडा कार्यालयतिर, यसो सानो निर्माण समितिहरू हुन्छ नि, कुलुसुलु बनाउने, ढलसल बनाउने, उपभोक्ता समितिको अध्यक्षलाई भने स्टाइलले हेपेजर्ली एउटा चाहिँ रफली, ए तपाईँले खाछ अरे, उ गरेछ अरे, यो तरिकाको हो प्रश्न।
खगेन्द्र सुनारले। उपभोक्ता समिति
त्यो तरिकाको संसदीय समितिले सोध्ने हो। योभन्दा अगाडि पनि त कत्रा कत्रा मुद्दाहरूमा संसदीय समितिमा आएको होइन कुरा, कसरी हुन्थ्यो?
भने आइजिपीले जसरी जवाफ दिए नि त्यो चाहिँ तपाईँलाई स्वाद पर्यो?
तपाईँ त्यो कम भयो, त्यो कम भयो।
कम भयो। आइजिपीले खगेन्द्र सुनारलाई जति भने त्यो कम भयो।
आइजिपी कार्कीले जवाफ दिएको त्यो साह्रै नरम, उहाँले भन्नु त नरममा पनि भित्र पुर्याएर भनेको छ, तर त्यो कम भयो। म आइजिपी हुन्थेँ वा अर्को कुनै एक अलिकता आइजिपी हुन्थ्यो भने यो तरिकाले मात्रै भन्दैन थियो तपाईँलाई।
यहाँभन्दा पनि कडा, यही त कडा बढी भइरहेछ भनेर चर्चा भइरहेको छ।
होइन होइन, त्योभन्दा बढी भन्नुपर्ने अवस्था छ। उहाँले त भन्नुभयो नि त, सारा के अरे चाहिँ उ गरेर हत्या हिंसा गरेर के अरे घिसार्छु भनेर भन्ने मान्छेहरूको आज दुधले लगाएको जस्तो देख्यो यहाँ भनेर चाहिँ।
यहाँभन्दा के भन्ने, उनले के भन्यो भने पाषाण युगीन मानसिकता भएका मान्छेहरूबाट शासित हुनु परेको छ भनेर भने।
अनि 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 जङ्गली त्यही त म भन्दैछु त,
पाषाण युग भनेको के हो? जङ्गली युग। जङ्गली भनेको होइन, खगेन्द्र सुनारहरूलाई, बालेन्द्र शाहहरूलाई उनले शासित भए त खगेन्द्र सुनारबाट होइन होला, बालेन्द्र शाहबाट होला।
सबै यिनीहरू भनेको छ त होइन, हरू भने सबै पऱ्यो,
परोक्ष रूपमा त दानबहादुर कार्कीले त पाषाण युगीन भने त बालेन्द्र शाहलाई हो त, अहिले सरकार बालेन्द्र शाहको हो त।
पुरै छ नि। अपराधिक मानसिकता, अपराधिक कार्य, अपराधिक मनोवृत्तिबाट आएको होइन यो।
अनि यसरी मुखाले भन्न मिल्छ भने आइजिपी?
किन मिल्दैन? जे पनि मन लागे संसदीय समितिमा मन परी उहाँलाई हुर्मत लिन मिल्छ। देशको नागरिकको जीव धन सम्पत्तिको सुरक्षा गर्ने निकाय हो नि त्यो, कानुनी अधिकार भएको निकाय हो नि। कसले गर्छ सुरक्षा?
होइन, संसदलाई त प्रश्न सोध्ने अधिकार छ नि त।
प्रहरीको होइन, सोध्ने प्रश्न सोध्ने अधिकार छ त।
संसदीय समिति नेपालको संविधानले दिएको अधिकार हो,
इभिडेन्समा रहेर सोध्नु पर्यो, एउटा चाहिँ विधिमा रहेर, एउटा चाहिँ
त्यो त कठघरा हो, एक किसिमले त कठघरा हो संसदीय समिति भनेको।
होइन जवाफ त दिनु पर्यो, तर जे मन लाग्यो त्यही गरेर
त्यहाँ उभिएर त जवाफ दिनु पर्यो नि त उनले। जवाफ दिन आएको कि रवाफ देखाउन आएको आइजिपी त्यो दिन त्यहाँ?
अदालतले सजाय गर्ने निकायले त जे मन लाग्यो त्यही गरेर सोध्न पाउँदैन भने यिनीहरू को हुन् भने त्यो तरिका यिनीहरू त्यो अधिकारै छैन, त्यसरी सोध्ने अधिकार छैन। त्यही भएर चाहिँ उसले कार्कीले मानिसले त्यो जवाब आएन, त्यो जवाब अझ कम भयो। तिमीहरू आपराधिक जगमा तिमीहरू आएको भनिसकेपछि के भन्नु पर्थ्यो भन्दा भने आपराधिक जगमा आएको मान्छेहरू अहिले दुल्लिनु आएको जस्तो देखाउने शरम लाग्दैन?
सजिलो त माथि बसेर भाषण गर्ने रहेछ, जे मन लाग्यो त्यही भनेर भने उनले।
जे मन लाग्यो त्यही भनेर भनेको छ। त्यस कारणले उजुरी संसदीय छानबिन के अरे चाहिँ लेखा समितिमा वा संसदीय छानबिन समितिमा उजुरीहरू आउँछन्, उजुरी आउँदैमा त्यो दोषी हुने होइन के। तपाईँलाई साई नेपाल वायु सेवा निगममा भ्रष्टाचार भयो भनेर उजुरी आएको थियो, संसदको लेखा सार्वजनिक लेखा समितिमा बेनामी उजुरी आएको थियो। तत्कालीन साई नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारको विरुद्ध उजुरी आएको थियो, 60 अरब भ्रष्टाचार गर्यो भनेर। अनि त्यही उजुरीको आधारमा त्यो समितिले चाहिँ ल अख्तियारले चिठी पनि लेख्यो, तुरुन्तै यसलाई गरेर छानबिन गर्नु, यत्रो 60 अरब भ्रष्टाचार गरेछ भनेर। अख्तियारले मुद्दा पनि लायो। आखिर सर्वोच्च आउँदाखेरि, विशेष हुँदै सर्वोच्च आउँदाखेरि केही पनि देखेन, निर्दोष भनेर छोडे पनि छ नि होइन। प्रहरीकै ती तिनजना आइजिबीलाई सुडान कान्नामा यो राणा चन्द ठकुरी ती तिनजना आइजिबीलाई सुडान कान्नामा चाहिँ उजुरी पनि आएको थियो। अनि त्यही आधारमा अख्तियारले पनि लेखे, त्यो समय ठाउँमा लेखी पठाउने हो नि, एउटा सोध्न त मिल्यो तर लेखी पठाउने, जाँच छानबिन गर्न लेखी पठाउने हो। त्यही नै त्यो कंगारू कोर्ट कंगारू ट्रायल गरेर ल अहिले नै यहाँ तैँले खाछ अरे, अहिले छेरिहाल, अहिले निकालिहाल, ओकलिहाल भनेर होइन के उहाँले। मैले भन्दै यो कम्प्लिट गर्नु, त्यो अख्तियारमा लेखेर चाहिँ ती तिनजना आइजिबीलाई सोडान कान्नामा चाहिँ अख्तियारमा लेखेर अख्तियारले मुद्दा लाएर जेलै भएको छ, जेलै भएको छ प्रहरीका आइजिबीहरूलाई। र सामान सप्लाई गर्ने ठेकेदार भारतीलाई सुद्धा 1.5 वर्ष जेल भएको छ।
उनले त
अर्थात् संवैधानिक कानुन प्रक्रियाबाट जान्छ, त्यही तिनीहरू कोर्ट ट्रायल गर्ने, जे मन लाग्यो त्यही बोल्ने, त्यही
आजै बर्खास्ती गर्नु पर्यो रे, आजै वर्दी खोल्नु पर्यो, आजै फुली फुकाल्नु पर्यो।
हो जुत्ता खोलेर जाऊ, के अरे वर्दी खोलेर गर, तिमीहरू अपराधी हो, अपराधीले चाहिँ पहिला पदबाट राजीनामा देऊ अनि कुरा गर, यो तरिकाको हुन्छ। तिनीहरू आफै के सर्वेसर्वा हुन्
अब यसले त सरकारसँग पनि प्रहरी प्रमुखको अलिकति टसल बढ्ने भयो नि त, बढ्ने भयो नि त।
भने
अब
यो त हुनै नहुने कुरा गरिरहेको छ नि त। उहाँहरूले चाहिँ मन परी गर्न पाइने छुट छैन नि सबैको।
बालेन्द्र शाहलाई पनि चुसो पर्यो होला। पाषाण युगीन मानसिकता भनेको त खगेन्द्र सुनारलाई मात्र भनेको होइन।
भने
पाषाण युगीन भनेको तिमीहरू जङ्गलीहरू हौ, तिमीहरू जङ्गलीबाट शासित हुनु परेको छ भनेर भने आइजिपी साहबले।
यो नेपालको संविधान कानुन अनुसार चाहिँ राज्य सञ्चालन हुनुपर्छ, सेपरेसन अफ पावर हुन्छ, संसदको पनि आफ्नै भूमिका हुन्छ, अदालतको हुन्छ, सरकारको हुन्छ, सांसदहरूका हुन्छन्। संसदीय समितिले जे पनि गर्ने अधिकार हुन्छ र त्यहीँ बोलाउने, त्यहीँ गर्ने, ल तैँले यति खाएर त अहिले राजीनामा दिए अनि तेरो छानबिन हुन्छ, ल होइन भने तैँले बोल्न पाउनुहोस्, यो तरिकाको हुन्छ। त्यसरी हुँदैन, त्यो नहुने।
अझै दिनु पर्थ्यो है दनक तपाईँको विचारमा?
जनक दिनै पुगेन, घुमाएर उहाँले दिएछ पुग्ने गरी। तर अब ठाडो बाहेक नबुझ्नेलाई घुमाएर दिएर के गर्ने भने
होइन, ठाडै बोलेका छन्, त्यहाँभन्दा ठाडो आइजिपीले बोलेको त कहाँ सुनिन्छ र। तर पनि आइजिपी साहब कहिले रुँदै हिँड्नुहुन्छ, कहिले यसरी रिसाउँदै हिँड्नुहुन्छ, पीडा बोक्दै हुनुहुन्छ, त्यो पनि अलिकति मिलेन नि त। अस्ति न सुदन गुरुङका अगाडि धरधरी रोइदिनु भयो, उनीहरूले ठाउँ पायो नि त सर हेप्ने, म आफू एउटा हैसियतमा नबसेपछि।
होइन तपाईँ होइन, ठाउँ त तपाईँलाई सबै यसको जग भनेकै भदौ 23 24 अथवा भदौ 24, भदौ 24 गते तपाईँलाई आन्दोलन भनियो, आन्दोलनको नाममा के गरियो? लुट्ने, मार्ने, काट्ने, हान्ने, फोड्ने, पोल्ने, सारा प्रहरीहरू जो सुरक्षामा खटिएका छन् तिनलाई पोल्ने, बाल्ने, तिनलाई मार्ने, कुट्ने, लखट्ने, अनि तिनैबाट फेरि सुरक्षा पनि चाहिने, सरी तिनैले चाहिँ सबै गरिदिनु पर्ने, गाडी घोडादेखि लिएर सलामदेखि मलाम सबै उसैले गरिदिनु पर्ने, अनि ती जसलाई प्रहरीले समाउनु पर्ने, भदौ 24मा जो जो आरोपित छन् मानव अधिकार आयोगलेदेखि सबै रिपोर्टहरूले बोलिराखेको छ, जसलाई समाउनु पर्ने, जेलको हावा खुवाउनु पर्ने मान्छेहरू सिंहदरबारको हावा खाएर उल्टो प्रहरी प्रशासनको हुर्मत लिने, संवैधानिक कानुनी निकायहरूको अख्तियार प्रमुखलाई ल्याएर चाहिँ हुर्मत लिने सिंहदरबारभित्र कसले दियो यो अधिकार? उनी मिल्दै नमिल्ने काम गरेपछि त अनि त्यो अविश्वास बढ्छ, कन्फ्लिक्ट बढ्छ, कसरी काम हुन्छ?
हो, अब फेरि सँगैमा तपाईँले आफैले पनि हिजो बहस गर्नुभयो अदालतमा, त्यही दिन बेलुका किशोर श्रेष्ठ जनआस्थाका पत्र सम्पादक अध्यक्ष उहाँलाई चाहिँ पक्राउ गर्यो प्रहरीले अथवा सरकारले, प्रहरीले भन्नु पऱ्यो। एकछिन अगाडिसम्म त्यही आइजिपी साहबलाई खगेन्द्र सुनारले गरेको कुराको विरोध गरेर लेख्दै हुनुहुन्थ्यो, उहाँकै मातहतको प्रहरीले गएर राति च्याप्पा पार्थ्यो। अनि यो चाहिँ के हो त? यसलाई कसरी हेर्ने त यो मामिलालाई बताउनु त।
अनि यसलाई त क्लियरली के कसरी हेर्ने भने यो किशोर श्रेष्ठमाथिको पक्राउ वा राज्यको हमला आक्रमण जे भनौँ, यो चाहिँ किशोर श्रेष्ठमाथि मात्रैको होइन के, यसलाई यसरी बुझ्नुहुन्न। किशोर श्रेष्ठ भनेको एउटा पञ्चायतकालदेखि 40 वर्षदेखि म के अरे उहाँले गरिरहनु भएको छ, झन्डै 25 वर्षदेखि मै चिन्छु होइन। उहाँको पञ्चायतकालदेखि नै त्यो खालको एउटा खोजी पत्रकारिता, नयाँ कुरा पत्ता लगाएर पेस गर्ने, उहाँ कहाँ आएपछि अरू राष्ट्रिय मिडियाहरूमा पनि आउने त्यो तरिका पहिलेदेखिको हो, अथवा उहाँको प्राइमरी नै उहाँको रिसर्चको आधारमा हुन्छ त्यो। अर्थात् जहिले पनि उहाँको पत्रकारिताको एउटा चाहिँ के रह्यो भने शासक सत्ता शक्तिका विरुद्ध, शक्तिले शासकले सत्ताले जे जे बदमासीहरू गर्छ त्यसको भन्डाफोर गर्ने, दरबारको बेलामा पनि उहाँले दरबारीहरूको भन्डाफोर गर्नुहुन्थ्यो नि, जनआस्थामै आउँथ्यो, सेनाको बदमासीहरू आउँथ्यो।
अनि त्यो सबै कुरा आउँथ्यो। तर अहिले त कुनै एउटा महिलालाई महिलाको व्यक्तिगत गोपनीयताको विषयलाई चाहिँ प्रकाशन गरेको कारणले भनेर चरित्र हत्या गरेको, गोपनीयता विरुद्धको कुरा भनेर आएको छ।
अर्थात् म त्यहीँ आउँदैछु, ठ्याक्कै म त्यहाँ आएँ,
लगाएको मुद्दा के हो? तपाईँले अदालतमा बहस पनि गर्नुभयो, यता केन्द्रित हुनु न, सबै त्यो कन्टेन्टमा उनलाई समातेको होइन नि त।
ठिकै, म एक वाक्यपछि आउँछु है त्यहाँ।
ओके,
अब यो त्यस कारणले जनताको प्रतिपक्षीय भोइस बोल्ने जनआस्था हो, किशोर श्रेष्ठ हो। अनि अहिलेको सरकारले जनताको प्रतिपक्षीय भोइस, प्रतिपक्षीय आवाज देख्न चाहँदैन। दरबारकाल, राजतन्त्रकालमा चाहिँ यो दरबारीय केही मिडियाहरू हुन्थ्यो नि, जय जयकार गर्ने, श्रीपाँचको जय हो, श्रीपाँचकोले यसो गरिबक्स्यो, श्रीपाँच घुमिबक्स्यो, खाइबक्स्यो, त्यही धुप हाल्ने मिडिया चाहन्छ बालेन सरकार। बालेन सरकारको धुप हाल्ने मिडिया चाहिए, उसलाई चाहिए त्यो।
होइन, किशोर श्रेष्ठले सरकारको विरोध गरे भनेर समातेको होइन।
अर्थात्
किशोर श्रेष्ठले हालेको समाचारको कारणले गर्दा अर्को श्रीषा कार्की बन्ने मान्छे निक्लेला भनेर हो नि त अहिले समातेको त।
म आउँदैछु
त्यो यो विषय त डिबेट भइरहेछ त सर अहिले समाजमा।
तपाईँलाई, म एउटा उदाहरण दिन्छु। विश्वको सबभन्दा लोकतान्त्रिक एउटा बेटर डेमोक्रेसी भएको अमेरिका, सन् 2008 को अगाडि त्यहाँ चाहिँ बिल क्लिन्टन राष्ट्रपति थिए। क्लिन्टनसँग चाहिँ मोनिका लेविन्स्की भन्नेको यस्तै चुम्बनको भिडियो आयो नि त, के अरे फोटोहरू आयो नि त, वासिङटन पोस्ट लगायतले चाहिँ निकाले हो नि फर्स्टमा। खोइ त वासिङटन पोस्टका पत्रकारलाई समायो, थुन्यो। बिल क्लिन्टनको चुम्बन, मोनिका लेविन्स्की उहाँको सेक्रेटरी, सेक्सुअल कुराहरू मिडियाले ल्याउँदाखेरि समात्यो थुन्यो।
होइन, मान्छेको व्यक्तिगत जीवनको कति गहिराइसम्म जाने र त्यसलाई सार्वजनिक गर्ने भन्ने विषय त एउटा एउटा पत्रकार आचार संहिताको विषय छ, अथवा चरित्र हत्या त गर्न मिल्दैन नि सर।
होइन, आउँछु म, होइन होइन, यो मैले बहस गरेको कुरा अरू हामी झनै मैले राखिराखेँ, झनै दुई दर्जनभन्दा बढी वकिलहरू त्यहाँ हामी थियौँ।
तपाईँले हिजो यो कुरा राख्नुभयो त्यहाँ,
तपाईँलाई यो सार्वजनिक व्यक्ति एउटा सांसद जोडियो नि त्यहाँ, सार्वजनिक व्यक्तिले सार्वजनिक मर्यादामा बस्नुपर्छ। सार्वजनिक व्यक्तिले नै आफ्नो कुरा चाहिँ मर्यादाभन्दा बाहिरका काम गतिविधिहरू गर्छ भने मिडियाले लेख्दैन। र पहिलो त्यो बहिनी आफै, अब नाम किन लिनु, त्यो बहिनीले नै पहिले फेसबुकमा उहाँले नै हाल्यो, उहाँहरूकै आफ्नै झगडा हो, रुबी सभामुख उपसभामुख उहाँहरूको सबै त्यहाँ जोडिया छ र ती सबै त्यो बहिनी बाहेक तिनीहरू सार्वजनिक व्यक्ति हुन्। सार्वजनिक व्यक्तिले सार्वजनिक मर्यादामा नबसेर मन परे गर्ने अनि सार्वजनिक मिडियाले लेख्यो फोटो छाप्यो भनेर फेरि तिनलाई समाउनु मिल्छ? यो त संविधानको विरोधी काम हो। लाग्दै नलाग्ने दफा, लाग्दै नलाग्ने कानुन लगाएर चाहिँ उहाँलाई थुनिएको छ, यो मिल्दैन।
गोपनीयताको राखेको छ फेरि होइन?
होइन, गोपनीयता तपाईँलाई निजी मान्छेको घरमा गएर गर्न मिल्दैन, तपाईँले के गर्नुभएको छ झ्यालबाट हेर्न मिल्दैन, तपाईँले आफ्नो बजार आफ्नो पेसा आफ्नो उसमा खोज्दै गएर गर्न मिल्दैन, तर तपाईँले आफै नै कुरा आफै सार्वजनिक गरिरहनु भएको छ। अर्को कुरा, तपाईँ सार्वजनिक व्यक्ति हो, पब्लिक पर्सनालिटीको कुरा चाहिँ पब्लिक डोमेनमा आउँछ र आउन मिल्छ, यो पत्रकार आचार संहिताले रोक्दैन, बुझ्नुभयो न। त्यो मोनिका लेविन्स्कीको र बिल क्लिन्टनको कुरा त्यही हो।
ए भनेको
पब्लिक पर्सनालिटीको भएपछि उसका कुरा चाहिँ सबै कुरा, अब राजेश हमालले केही गर्यो कुनै केटीसँग या अथवा कुनै हिरोले रेखा थापाले केही कसैसँग बसिन्, आउँछ त, आइरहेछ त, लेखिरहेछ त, मिडियाले बोलिरहेछ, कहिले कोसँग हुन्छ, कहिले लभ पर्छ, कहिले छुट्छ, कहिले ट्रेजेडी हुन्छ।
त्यो चाहिँ स्क्यान्डल रे यस्ता गपिसहरू भनेर केही पनि नहुने, अनि अरूको चाहिँ अनि ठ्याक्कै मुद्दै हाल्ने समातिहाल्ने भयो के?
अनि पटक पटक आइरहेछ त। यो होइन, नयाँ कुरा त यो नेपाली मिडियाको लागि होइन नि त। अब वेस्टर्न सोसाइटीमा अघि मैले भनेको थियो, अमेरिका यिनीहरूमा चाहिँ त्यसलाई धेरै सिरियसली लिँदैन, किनभने आफ्नो दुईजना मन मिल्यो, चुम्बन गर्यो या के गर्यो, घुम्न गयो, इजिली लिन्छ नि त्यहाँ त। हाम्रो सोसाइटीमा चाहिँ यस्ता कुरालाई अब रेखा थापाले कोसँग गर्यो, कोसँग डिभोर्स गरिन्, 3-4 जनासँग डिभोर्स गरिसकिन्, अथवा राजेश हमालले कोसँग कहाँ भेट्यो, यो कुराहरू बाहिर आइरहन्छ। अब यो आएकै कारणले मिडियालाई समाउने थुन्ने गर्नु पाइँदैन, यो संविधान विरोधी हो, कानुन विरोधी हो। प्लिज।
ए त्यसो निक्लिनुहुन्छ किशोर श्रेष्ठ?
होइन नि, यो त निस्किहाल्छ नि। अब 3 दिनलाई हिजो दिएछ, अब त्यो बिदा दुई पनि परेको छ 2 दिन, सोमबारलाई हुन्छ। सर्वोच्चले पनि आज तपाईँलाई पेस गर्नु भनेर आइसकेको छ।
ए तर यो यहाँ सरकारको अलिकति चलाखी चाहिँ उसले मुद्दा पनि फरक खालको लागेको देखियो क्या होइन? कि त साइबर क्राइम लगाउने कुरा हुन्थ्यो कहिलेकाहीँ लगाएको, नभए प्रेस काउन्सिलबाट कुनै पनि कुराको चाहिँ चित्त बुझेन भने त्यसलाई हेर्ने निकाय त फेरि प्रेस काउन्सिल हो, प्रेस काउन्सिलबाट अनि अदालतमा जाने के प्रक्रियाहरू छ, तर उसले चाहिँ पक्राउ गरेर घर खानतलासी गर्ने, पटक पटक जाने भनेको अरू नै कुरा इन्टेन्सन चाहिँ सरकारको अर्कै हो भन्ने हो तपाईँलाई लागेको?
बिल्कुल
देखाउनलाई यो देखायो, खास अर्कै हो दाउ चाहिँ।
बिल्कुल हो नि, होइन बिल्कुल हो नि। तपाईँलाई कानुनले संविधानले चाहिँ जुन जुन निकाय व्यक्ति समूह पेसाहरूलाई रेगुलेट गर्ने विभिन्न संस्थाहरू इन्स्टिट्युसनहरू बनाएको छ। जस्तो उदाहरणको लागि वकिलले केही बदमासी गर्यो, नेपाल बार एसोसिएसन एउटा यसको संस्था भयो, बार काउन्सिल भन्ने अर्को छुट्टै छ, त्यसले लिगल अधिकार त्यहाँ दिएछ। बार काउन्सिलमा उजुरी लाग्छ, वकिलले बदमासी गर्यो भने त्यसले उसलाई वकिलको लाइसेन्स पनि खारेज गर्छ। तपाईँलाई डक्टरले केही बदमासी गर्यो, मेडिकल काउन्सिल छ नि, मेडिकल काउन्सिलमा उजुरी जान्छ नि। इन्जिनियरहरूले गर्यो, इन्जिनियरिङ काउन्सिल छ, त्यहाँ जान्छ। कानुनले उसलाई अधिकार दिएछ, किनभने उसकामा त्यो विषयको विज्ञता हुन्छ, उसले छानबिन गर्ने उसलाई चाहिँ निकायको रूपमा कानुनले दिएछ। अर्थात् प्रेससँग सम्बन्धित, पत्रकारसँग सम्बन्धित, मिडियासँग सम्बन्धित चाहिँ प्रेस काउन्सिलले ह्यान्डल गर्छ, उसले अनुसन्धान गर्छ, उसले खोजनीति गर्छ, कानुनले नै उसलाई दिएछ। जसले पनि राजस्वको मुद्दा प्रेस काउन्सिलले हेरेर मिल्यो, राजस्व अनुसन्धान विभाग छ, त्यसको राजस्व न्यायाधिकरण छ, सम्बन्धित विषयको ठाउँहरू छन्, इन्स्टिट्युसनहरू छन्, त्यसले गर्छ के, जो पाए त्यसले गर्न मिल्यो।
ए ओके, त्यसो भए सरकारले चाहिँ खास सरकारको विरोध गर्यो, अनेक कुराहरू चाहिँ सार्वजनिक गर्यो, अप्ठ्यारो पार्यो भनेर खास भित्री इन्टेन्ट नियत चाहिँ थियो, नजर एकातिर निशाना अर्कोतिर हो सरकारको अहिले।
त्यही हो। यो 3 दिन 4 दिन 3-4 दिन दुःख दिने मात्रै हो।
त्यसो भए
सरकारले चाहिँ किशोर श्रेष्ठलाई देखाएर त्यसलाई दमन अथवा चाहिँ उदाहरणको रूपमा लिएर देखिस् यतिसम्मकोलाई त यसो गऱ्यौँ, अरू तिमीहरू पनि नगर, गर्ने भए हाम्रो जय जयकार गर, होइन भने मिडिया बन्द गर्छु भन्ने तरिकाको उहाँहरूको सन्देश हो।
हेर्नु होला, किशोर श्रेष्ठ भनेको मैले अघि भने पञ्चायत कालदेखि राजतन्त्र कालदेखि सधैँ कालमा आएको मान्छे, शक्ति के अरे चाहिँ एउटा निडर भएर आएको मिडिया हो।
हो
किशोर श्रेष्ठ त्यस्तो बल हो, त्यस्तो भलिबल हो, जति हावा हान्नुहुन्छ, हावा भर्नुहुन्छ उति माथि उफ्रिन्छ।
हजुर। अब तपाईँ बेला बेलामा अनेक गर्नुहुन्छ होइन, सम्पत्ति शुद्धिकरण यो जुन विषय थियो नि, सम्पत्ति शुद्धिकरण गरेर सारा चाहिँ आयोग सायोग बनाएको, छानबिन आयोग बनाएको, त्यसको विरुद्ध पनि तपाईँले च्यालेन्ज गर्नुभयो अदालतमा, त्यो रोकिदियो क्यार, धेरैलाई हाइसन्चो बनाइदिनु भयो।
छानबिन।
कसले परिचालित गरेको छ तपाईँलाई? तपाईँ कसरी लाग्नु भएको छ यस्तो कुरामा? एकाएक अदालतबाट आदेश आउँछ, निवेदकको अधिवक्ता प्रेमराज सिलवाल भने पछाडि केही न केही छ भने चाहिँ गाँठतिर लाग्नुभयो भन्ने आशंका गरेका छन् है अहिले।
अब यो होइन, यसो छ, यो चाहिँ हाम्रो भूपी शेरचनले हल्लै हल्लाको देश हो यो भनेर लेख्नु भएको थियो कविता। त्यस्तै तपाईँलाई हरेक मान्छे केही कहीँ लागिरहेको छ कुनै खटिरो, तपाईँ पनि त एउटा मिडियामा लामो समयदेखि लागिनु भएको नि एउटा होइन, एउटा स्वतन्त्र मिडियामा एउटा चाहिँ जनतालाई सुसूचित गर्न लाग्नु भयो। त्यस्तै तपाईँलाई कुनै एउटा कानुनको कामहरू गर्दाखेरि पनि यसै गरी ल भ्रष्टाचारीलाई संरक्षण गर्न लाग्यो, ऊ लाग्यो भन्ने आरोप चाहिँ लगाउँछन्। त्यो आरोपले मलाई केही फरक पर्दैन, किनभने पुष्टि गर्ने भए गरे भइहाल्यो, पुष्टि गरेर
यसै त भ्रष्टहरू स्लिपिङ ट्याब्लेट नखाइकन निदाउन नसक्ने भएका थिए, तपाईँले यो मुद्दा हालेर अदालतले त्यो आदेश दिएपछि त आरामले निद्रा लाग्न थालेको छ।
होइन। अहिलेलाई अदालतले यसलाई अन्तरिम आदेश दिएर यसलाई सम्पत्ति छानबिन आयोगको सम्पूर्ण काम रोकिएको छ। अब त्यो त किनभने संविधान कानुनले नदिएको कुरालाई उहाँहरूले चाहिँ जबरजस्ती सरी 65 63 यताका सबै राजनीतिक नेता, कर्मचारी, प्रशासनमा बसेका न्यायाधीशहरू सबै भ्रष्टाचारी चोर हुन्, सबै फटा हुन्। के होइन, किन तपाईँले ती व्यक्तिहरूको जो नागरिक, सम्मानित नागरिक रूपमा जो रहनु भएको छ तिनको नेपालको संविधान धारा 28 विपरीत गएर तपाईँले जग्गा देखा, सेयर कहाँ छ देखा, धन सम्पत्ति कहाँ छ देखा, सुन कहाँ छ कति देखा पाइयो?
होइनन् भने उनीहरू क्लिन चिट लिएर आउनु पर्यो नि त आफू कसीमा जाँचिएर।
यो त संविधानकै प्राइमा फेसी नै विरोधी काम भयो। संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक अधिकार, कानुनी अधिकारसहित छानबिन गर्ने अधिकार दिएछ, भ्रष्टाचारसँग सम्बन्धित गर्ने दिएछ। उसले विशेष विशेष मुद्दा लाउँछ, विशेषको फैसला विरुद्ध पनि सर्वोच्चमा लाग्छ। उताबाट चाहिँ बाटो तपाईँलाई रोक्ने नगर्ने, त्यसैलाई बढाउ न। हामीले के भनेको छ र, अख्तियारलाई कानुनी अधिकार बढाऊ, तपाईँलाई साधन स्रोत बढाऊ, म्यान पावर बढाऊ, अख्तियारबाट गर। उसँग त्यो कानुनी संवैधानिक अधिकार पनि छ, उसँग नलेज पनि छ, उसँग ज्ञान पनि छ, तर होलसेलमा तपाईँलाई 62 63 यताका सबै सबै भ्रष्टाचारी हुन्।
उनीहरूलाई बनायो भने मौका हो नि त। यदि कुनै नबिराउनु नडराउनु भन्छ नि सर, नबिराउनु नडराउनु
आफूलाई बाहेक गरेर बालेन सरकार र अहिलेका निर्वाचित जुन अहिले यो चाहिँ आकाश जुन छ नि, यिनलाई चाहिँ चोखो, यिनी प्रहरी मानिसको भाषामा भने दुधले नगाउने यिनीहरू, बालेनदेखि यिनीहरू जो सत्तामा आउँदैमा 180 200 300 तोला सुन भएका यीहरू यी दुधले नुहाएका हुन्।
होइन, भोलि अर्को सरकार आएर छानबिन गर्ला उनीहरूको बारेमा।
अनि यिनलाई चाहिँ आफूलाई चोखा राख्ने गरी अरूलाई 62 63 यताका सबै भ्रष्टाचारी हुन्, सबै डाका हुन्, सबै अपराधी हुन्। यो तरिकाको भाष्य, यो तरिकाको व्यवहार, यो तरिकाको सोचले कुनै आयोग बनाउन पाइन्छ? यो पाइँदैन। त्यस कारणले चाहिँ अन्तरिम आदेश आएको हो। अब अहिले नै फाइनल उ त भएको छैन, यसलाई अब संवैधानिक इजलासमा लाने कुरा चाहिँ अब गरिराखेको छ सर्वोच्चले। यो पनि अब मैले सर्वोच्च प्रशासनमा कुरा गर्दाखेरि आज मात्रै कुरा गरेँ, अहिले एक घन्टा पनि भएको छैन कि उहाँहरूले एउटा टिप्पणी उठाएर सिधै संवैधानिक इजलासमा लाने भन्नु भएको छ, टिप्पणी उठाइसक्नुभयो। मैले भने यो मिल्दैन, किनभने संयुक्त इजलासले पूर्ण इजलासमा पेश लाने भनेर भनिसके मुद्दा पूर्ण इजलासबाट चाहिँ तिनजनाको पूर्ण इजलासबाट त्यसपछि त्यसले सकेन अथवा त्यसले संवैधानिक जटिलता के देख्यो भने त्यसले बरु पेश गर्न चाहिँ मिल्छ। त्यो बाटै भर्याङमा जाने बाटो बन्द गरेर बाहिरबाट चाहिँ बाँसको टेको लाएर झ्यालबाट उक्ले जस्तो तरिकाले चाहिँ गर्न खोज्नु भएको छ। यो पनि त्यही शङ्काको घेरामा छ।
जे होस् तपाईँले भ्रष्टहरूलाई सजिलो बनाइदिनु भयो।
होइन
शेरबहादुर देउवाले पनि तपाईँले यो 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 निर्णय गरिसकेपछि टिकट काटे नि नेपाल आउनलाई भने अब डराएर बसिरहेको थिए, अब सुहाउँदैन भनेपछि ढुक्कले आयो त हो नि भने देउवा अहिले
होइन, त्यो त होइन, त्यो त विभिन्न मान्छेले सोच्ने व्यवहार गर्ने तरिका हो।
तपाईँलाई कसैले परिचालित गरेको होइन, साँच्चै होइन।
तर मेरो कन्सर्न होइन, मेरो कुरा त यो संविधान कानुन र विधि अनुसार राज्य चल्नुपर्छ, चाहे बालेन शाह होस् चाहे निर्मल शाह होस्, संविधान कानुनको उल्लङ्घन हुन्छ भने म एक्लै पनि लड्छु। किनभने यो भदौ 27 गते चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि पनि मैले भोलिपल्टै आएर रिट ल्यायो, पालमा बस्नु भएको थियो केही दिन, त्यहाँले उहाँले फाइल राख्नुभयो, त्यो पालभित्रै दियो मैले रिट, एक नम्बरमै रिट दियो कि मैले यो संविधान अनुसार विघटन गरेको के अरे चाहिँ संसद मिल्दैन, सुशीला कार्की जो प्रधानमन्त्री बन्नुभयो त्यो मिल्दैन, त्यो गैर संवैधानिक हो। यो तरिकाले गर्ने हो भने भोलि अहिले बालेन शाह छन्, भोलि दुर्गा प्रसाईले आगो लाउला, अर्को महेश बस्नेतको चाहिँ निर्देशनमा एउटाले आगो लाउला, अर्को कुनै एउटा समूह आउला अनि आगजनी गर्ला। यो त 4 महिना के 6 महिना पनि जाँदैन। तपाईँले हेर्नु होला, चैत 13 गते 22 साल चैत 13 गते बालेन शाह प्रधानमन्त्रीमा शपथ खाएको हो। यो चैत 13 गते बालेन शाहको पद गयो भने मेरो घाँटीमा घन्टी बाँध्ने हुन्छ, यस्तो अवस्था छ।
भन्नाले के कस्तो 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 अरे
चैत 13 गते उहाँ शपथ खानुभयो, अब अहिले 83 साल चैत 13सम्म उहाँ टिक्नुभयो भने मेरो घाँटीमा घन्टी बाँध्ने हुन्छ।
बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरे,
घन्टी के अहिले उहाँको राजसभाको घन्टी,
तपाईँ त्यति ढुक्कका साथ भन्नुभएको यो कुरा
त्यति ढुक्क। अर्थात् आगजनी, लुटपाट, हत्या, हिंसाको बलमा निर्वाचित संसद विघटन गर्दै जाने हो भने भोलि अर्काले नै गर्छ भन्ने मेरो तर्क।
तपाईँले त ठुलो घोषणा गर्नुभयो त।
ठुलो घोषणा हो यो।
2082 साल चैत 13, सुन्नु न, 2082 साल चैत 13 गते बालेन्द्र शाहले नेपालको प्रधानमन्त्री पदको शपथ ग्रहण गरे।
83 साल गरेका छन्।
2083 साल चैत 13 गतेसम्म बालेन सरकार कायम रह्यो भने तपाईँ अधिवक्ता डाक्टर प्रेमराज सिलवालको घाँटीमा घन्टी झुन्ड्याएर बजारतिर डुलाए हुन्छ तपाईँलाई।
हो, मेरो घाँटीमा यो राजसभाको घन्टी बाँध्ने हुन्छ, घन्टी बाँध्ने हुन्छ। टिक्दै टिक्दैन त। अनि तपाईँले हेर्नु होला यो अहिले
सर यो त भिडियो रेकर्ड भएर बस्छ नि सर, दुनियाँले हेर्छ यो त।
होइन, अब रेकर्ड भयो के गर्ने यो अवस्था। तपाईँले यो अहिले भू राजनीतिक, अहिले नेपालको राजनीतिक अवस्था हेर्नुहुन्न भने कति भइरहेछ।
5 वर्षका लागि बनेको स्थायी सरकार, एकल बहुमतको, बहुमत होइन प्रचण्ड बहुमत, 2/3 2 कम, अझ 1 कम भने पनि महावीर पनि उतै गएर घन्टी हल्लाउन थालिसके। लाइन छ 2/3 पुऱ्याउनलाई म छु म छु भन्ने हात उठाउनेको जुलुस छ। तपाईँ यति बलियो सरकारलाई 1 वर्ष पनि टिक्दैन, टिक्यो भने घन्टी हल्लाउँछु भनेर यत्रो मूर्खतापूर्ण घोषणा किन गर्नुभएको?
4 महिनामै चारतिरबाट चाहिँ तपाईँको चाहिँ आक्रमणदेखि लिएर चाहिँ पुरै अविश्वास भइसकेको छ सरकारलाई, कतैबाट पनि समर्थन छैन। अब त्यो प्राविधिक सरकार भनेको तपाईँलाई टेक्निकल सपोर्ट मात्रै होइन कि 182 जना सांसद अथवा चाहिँ संसदको सङ्ख्यात्मक बहुमत भनेको चाहिँ कानुनी र टेक्निकल समर्थन मात्रै हो। लार्जर समर्थन भनेको पब्लिक हो, पब्लिक मेन्टालिटी हो, पब्लिकको मोरल हाई हुनु हो, पब्लिकले सपोर्ट गरिरहनु हो, पब्लिकले विश्वास व्यक्त गरिरहनु हो, पब्लिकले अपनत्व फिल गर्नु हो कि यो सरकार हाम्रो हो, यो निर्वाचित सरकार हामीले बनाएको हो, हाम्रो सरकारप्रति पुरै समर्थन छ भन्ने अपनत्व फिल हुनु हो। अहिले अपनत्व पुरै सोखलित भएर खत्तम
अनि को छ बालेन जतिको लोकप्रिय को छ त यो देशमा अहिले?
होइन। त्यो त एउटा होइन,
पचासौँ लाख मान्छेले फेसबुकमा फलो गरेका छन्, उहाँको त फेसबुकै काफी छ त भने अहिले देश हल्लाउनलाई।
फेसबुकै लोकप्रियता यो त भेडो लोकप्रियता हो। फेसबुकै लोकप्रियता भनेको भेडो लोकप्रियता हो, यो चाहिँ एकदमै चिप लोकप्रियता हो। मल नपाएर
एउटा स्ट्याटस लेखेको भरमा देश हल्लाउनुहुन्छ उहाँले। एउटा डिडिसीको चिज खाइदिँदाखेरि सर्टेज हुन्छ बजारमा, एउटा लुगा लगाइदिँदाखेरि बजारमा सपिङ गर्नेको भिड लाग्छ।
मल नपाएर त्यही त, मल नपाएर मान्छे हाहाकार छ, पुल नभएर मान्छे चाहिँ एउटा बाटो काट्न सकिरहेको छैन, विकास निर्माण नभएर मान्छे चाहिँ गाउँ गाउँमा जान सकिरहेको छैन, यातायातदेखि लिएर सारा तपाईँलाई चाहिँ बिजोग लाग्दो छ।
त्यो त उहाँले भनिसक्नुभयो त, सही समय आउनलाई केही टाइम लाग्छ अरे, ढिलो हुन्छ तर गलत हुँदैन भनेर उहाँले त भनिसक्नुभयो त प्रधानमन्त्रीले।
यो तरिकाको हो। अनि अस्ति भने होइन भने, अस्ति घन्टी हल्लाएर 100 दिनमा हामी के गर्छौँ, विदेशमा भएका मान्छे सबै ल्याउँछौँ, यहाँबाट उ गर्छौँ, त्यो गर्छौँ, विकास गर्छौँ, यिनीहरूले गरेन भने होइन त भने। अस्ति भने चाहिँ गल्ती भयो, सरी मैले अस्ति बोल्न जानिनँ, मेरो चाहिँ मुख जिब्रो बिग्रियो, दिमाग बिग्रिएको थियो त्यतिखेर, त्यस कारणले मैले भनेको थिएँ क्षमा पाऊँ भन्नु पर्यो कि होइन भने काम गरेर देखाउनु पर्यो क्या। अब 182 सिट छ भने धम्की मात्रै दिने, अरूलाई बटाबट चाहिँ मान्छेलाई बिना कानुन बिना आधार पक्राउ गर्ने, थुन्ने, गोन्ने, यति मात्रै हो। मान्छे मारेछ तराईमा जताततै, जहाँ पनि मन लाग्यो जे मन लाग्यो त्यही गरेको छ। यो तरिकाले सुसाइड गर्नेको तपाईँलाई आत्मदाह गरेका छन्।
मान्छेहरू सुसाइड गर्नेको यत्रो क्रम बढेको छ, आत्मदाह गरिरहेका छन्। हेर्नुहोस् त, ग्यास पाएको छैन मान्छेहरू अहिले।
अब एउटा ट्राफिक, एउटा तपाईँको महावीर पुन के अरे हाम्रो पुन मन्त्री पुन होइन, महावीर पुनले भने होइन 50-60 हजारसम्म मजाले जरिवाना लाउने हो यी नेपालीहरूलाई।
पुन महावीर पुन
यो तरिकाको आम्दानी मान्छेको एभरेज आम्दानी 20-25 हजार 30 हजार छ, अनि एउटा रेड के अरे चाहिँ लाइन क्रस गर्यो एउटा सानो केही गल्तीमा 50,000 जरिवाना, ती 3 वर्षसम्म 5-5 वर्षसम्म एउटा लाइसेन्स दिनु सकेको छैन। अहिले पनि लाइसेन्सको अहिले यो खास गरी यो बालेन सरकार आएपछि सवारी यातायातको लाइसेन्स ठप्पै छ, उहाँले घर घरमा पुर्याउने के के गर्ने के के गर्ने भनेर नारा दिनुभयो। अहिले म 3 चोटि सवारी मेरो रिन्यू गर्ने भनेर म गइसकेँ।
घर घरमा होइन, मोबाइल मोबाइलमा पुर्याउनुहुन्छ। के भन्दा बालेन्द्रको स्ट्याटस, स्ट्याटस चाहिँ मोबाइल मोबाइलमा पुगिरहेको छ अहिले।
होइन, त्यही त त्यति हो। म अहिले ट्राफिकले licence देखा भन्छ सडकमा, म आफै तपाईँलाई कहिले एकान्त कुना, कहिले चाबेल, कहिले गुर्जुधारा गएर लाइसेन्स नवीकरण गर न भनेर चाहिँ भन्न जाँदाखेरि ठप्प छ, काम ठप्प छ।
सर लाइक कमेन्ट सेयर सब्सक्राइब
अर्थात् अब यहाँ हाम्रो चलेको छैन, माथिबाट आदेश आएको छैन, के भनेको छैन भन्छ, कर्मचारी जवाब दिँदैन।
भनेको तपाईँको यो ठुक्का भयो, बालेन्द्र सरकार एक वर्ष पनि जाँदैन, सिधा कुरा।
आउने चैत 13 गते भित्रै भित्रै बालेन सरकार चाहिँ पुरै बदनामसहित ढल्छ, सम्मानसहित होइन, बदनामसहित। जिन्दगीमा यस्तो कहिल्यै पनि यस्तो सरकार बनाउनु हुँदो रहेछ भन्ने उदाहरणसहित ढल्छ। त्यो ढलेन भने मेरो घाँटीमा राजसभाको घन्टी बाँध्दै हुन्छ।
2083 साल चैत 14 गते बिहान उठ्दै गर्दाखेरि यो देशको प्रधानमन्त्री श्री बालेन्द्र शाह भनेर हामीले लेख्न देख्न पर्दैन होइन त?
हुँदैन हुँदैन, त्योभन्दा अगाडि भन्दैछु त भने त्यो होइन, अनि त्यो त लास्टको डेडलाइन हो।
त्यसो भए त्योभन्दा अगाडि नै त्यो चाहिँ अन्तिम डेडलाइन हो चैत 13।
यो तपाईँलाई अब अहिले नै आन्दोलित, सबै आन्दोलित छन्, तपाईँलाई सहकारी पीडित आन्दोलित छन्, लघु पीडित आन्दोलित छन्, किसानहरू आन्दोलित छन्, उपभोक्ता आन्दोलित छन्, विद्यार्थी आन्दोलित छन्, मजदुर आन्दोलित छन्, शिक्षक आन्दोलित छन्, कर्मचारीहरू आन्दोलित छन्, को आन्दोलित छैन?
ढाल्ने चाहिँ कसले? सडकले ढाल्ने कि संसदमा त उहाँहरूको प्रचण्ड बहुमत छ, गणितले ढल्दैन कि त फेरि जलाउनु पर्यो उहाँहरूले।
होइन, त्यही त संसदको सङ्ख्यात्मक बहुमत एउटा लिगल र टेक्निकल बहुमत मात्रै हो।
जसै गरी
उहाँहरूको मोरल ग्राउन्ड, उहाँको अपनत्व सबै खरानी भइसकेको छ।
सरकार बन्ने त संसदको सङ्ख्याले हो नि त हजुर।
होइन, त्यो टिक्दैन, त्यतिले मात्रै टिक्दैन नि। त्यसो भए त तपाईँलाई इराकमा तपाईँलाई एकलौटी 2009 भन्दा अगाडि सद्दाम हुसेनको जहिले पनि दुई तिहाई आउँथ्यो, दुईटा
कि त उनी आफैले राजीनामा दिएर टाप कस्नु पर्यो मैले सकिनँ भनेर, कि त उनी आफैले राजीनामा दिनु पर्यो मैले सकिनँ भनेर।
तिनवटा सिट आउँथ्यो अरूको, होइन। सन् 2002 अफगानिस्तानमा तालिबानको त्यसै गरी आएको थियो, खोइ त टिक्यो?
सडकले ढाल्छ, सडकले ढाल्छ
ढाल्छ, सडकले नै ढाल्छ यो,
कि रविले ढाल्छन्?
होइन। त्यो त विभिन्न पक्ष छ। त्यही त सरकारको अपनत्व लिने कोही जनता छैन क्या अहिले। 182 जना सांसदको एउटा झुन्ड सिंहदरबारमा बसिरहेको छ, त्यो पनि 182 जना भन्छ, संसदमा गन्यो भने 4 जना 5 जना हुँदैन, कहाँ कहाँ गएर रक्सी खाने, जाँड खाने, भाङ खाने, गाँजा खाने, धतुरो खाने, कहाँ छैन कहाँ थाहै छैन,
त्यो अस्ति फागुन 21 गते जसरी भोट ओह्राले नि जनताले, त्यो अहिले खण्डित भइसक्यो रासोपाको पक्षमा।
पुरै खण्डित भइसक्यो भने यो पब्लिकको कुन कुन समूहले यो सरकार हाम्रो हो भनिरहेको छ?
अनि कुन पार्टीतिर छन् त जनता अहिले?
कुन पार्टी छन् देख्नु भने हिजो मात्र देउबाकोमा स्वागत कहाँ होइन, मैले यो उदाहरण पो भने त, उदाहरण भने त तपाईँलाई माइती घरमा त्यत्रो जुलुस देख्नुहुन्न?
काङ्ग्रेसमा छन् अहिले? ए
सहकारी पीडित, लघुवित्त पीडित, विद्यार्थी, मजदुर, होइन, जिल्ला जिल्लामा चाहिँ एमालेका कार्यक्रम पनि मान्छे थुप्रै आउनु थालेका छन्, देखिन्छ त कार्यक्रमहरू, भिडियोहरूमा। त्यस कारणले सरकारप्रतिको नागरिक अपनत्व पुरै सोखलित भइसकेको छ, पुरै ह्रास भइसकेको छ। कुनै समूह, एउटा राजनीतिक समूह अथवा पेसागत समूह, कुनै समूहले यो सरकार हाम्रो हो, यसले गर्दा ठिक छ भन्ने कुन चाहिँ समूह छ भने
फेरि पुरानै पार्टी आउलान् त? काङ्ग्रेस, एमाले, नेकपा माओवादी अथवा यस्ता यस्ता पार्टी आउलान् कि नयाँ आउलान् त सर अब?
तपाईँलाई शिक्षकहरू पुरै आक्रोशित छन्, आन्दोलित छन्, निजामती कर्मचारी पुरै आन्दोलित, आक्रोशित, त्रसित, एउटा चाहिँ विकृत मानसिकता बोकेर बसिरहेका छन् अथवा सरकारले राम्रो गरेन भन्ने मानसिकतामा बसिरहेका छन्। विद्यार्थी त्यस्तै छ, तपाईँलाई चाहिँ मजदुर त्यस्तै छ, किसान त्यस्तै छ।
हो,
कुन ग्रुप छ सरकारलाई समर्थन गर्ने? कुन ग्रुप छ? 182 जनाको झुन्ड बाहेक कोही छैन।
अब देउवालाई पक्राउ गर्न सक्छ सरकारले?
पक्राउ गर्नु किन नसक्ने? अब 13 गते शपथ ग्रहण गरेका दिन एक नम्बर बुँदामा चाहिँ जनतालाई धन्यवाद पनि छैन, एक नम्बरमा चाहिँ ओली लेखकलाई पक्राउ गर्ने भनेर पक्राउ गरेर कार्यान्वयन गर्ने सरकारले के पनि जे पनि गर्न सक्छ नि।
देउवालाई पक्राउ गर्न सक्छ सम्भव?
यो संविधान पालना नगर्ने सरकार हो, कानुनको विधिमा नचल्ने सरकार भएपछि चाहिँ संविधानवादमा एउटा के भनिन्छ भने रुल अफ ल संविधानवादको चाहिँ एउटा बेसिक कुरा हो। साथसाथै लिमिटेड गभर्मेन्ट भन्ने पनि हुन्छ, अर्को हुन्छ प्रेडिक्टेबल गभर्मेन्ट भन्छ के, अनुमान योग्य शासन। युरोप अमेरिकामा हेऱ्यो भने जहिले पनि के सरकारले के गर्न सक्छ, यो गल्ती भयो भने के गर्न सक्छ, कसलाई थुन्न सक्छ, कसलाई के गर्न सक्छ भन्ने पूर्व अनुमान हुन्छ के।
संविधानवादको एउटा आयाम हो, एउटा हाँगो हो, एउटा आधार स्तम्भ चाहिँ अनुमान योग्य शासन हो, रुल अफ ल हो, अर्को विधिको शासन हो, सीमित सरकार हो।
ओ एउटा आयाम चाहिँ एउटा अनुमान योग्य शासन, लिमिटेड गभर्मेन्ट हो। अब यो लिमिटेडमा गभर्मेन्ट पनि छैन, अनुमान योग्य शासनमा पनि ऊ चलेको छैन। त्यस्तो अवस्थामा त जसलाई पनि जे पनि गर्न सक्ने भयो नि। म अहिले इन्टरभ्यू दिइरहेको छु, कसलाई चित्त बुझ्दैन, यसलाई यो वकिललाई हालिदियो भनेर समाउनै सक्छ। त्यस कारण अनुमान योग्य शासन नभएको व्यवस्थामा देउबालाई पनि समाउन सक्छ। ती जो जो समाए व्यापारीहरूलाई तर्साइरहेको छ समाए, तपाईँलाई गोल्छालाई कक्करलाई समाए, अधिकांश छुटिसके। अहिले ब्याङ्करहरूलाई फेरि तपाईँले यहाँ गर्नुभयो उहाँ गर्नुभयो भनेर चाहिँ उहाँहरूले गर्नुभयो। तपाईँले उहाँ अहिले अघि सम्पत्तिको कुरा गर्दै हुनुहुन्छ, सम्पत्ति आयोगमा उहाँहरूले के सोच राख्नु भएको छ भने मोर देन 27,000भन्दा बढीलाई सम्पत्ति आयोगमा विवरण लिने, यो म त्यो ब्याङ्किङमा पनि आउँदैछु, 27,000भन्दा बढीसँग सम्पत्ति विवरण लिने, 7,000भन्दा बढीको सम्पत्तिमा चाहिँ कैफियत देखियो, तिमीहरूको बदमासी गरेर देखियो भन्ने, बनाउने, तर्साउने, अनि तपाईँको 27 अरबभन्दा बढी पैसा तिनीहरू 7,000भन्दा बढी मान्छेसँग चाहिँ 27 अरबभन्दा बढी पैसा असुल उपर गरेर
देश चलाउने
कहाँ देश चलाउनु? 27 अरबभन्दा बढी पैसा उठाएर देश चलाए त हुन्थ्यो, सिंहदरबार बनाए त हुन्थ्यो।
के गर्ने त?
रासपाको नयाँ पार्टी कार्यालय किन्ने, अनि केही रकम सहकारी जुन रवि जोडेको सहकारी खाइया पैसा केही तिर्ने, त्यो मुद्दा क्लियर गर्नुपर्ने छ, केही पैसा त्यहाँ तिर्ने, बाँकी पैसा गोजीमा हाल्ने, टाप कस्ने, कहाँ तपाईँले राज्य गर्ने भन्दै हुनुहुन्छ?
हजुर, ए देश बनाउन होइन यिनीहरूले
हो, यो तरिकाले उहाँहरूले सम्पत्ति आयोग बनाइराखेका हो, सम्पत्ति छानबिन आयोग, त्यो नियत त्यहाँ देखिन्छ। मलाई भरपर्दो सूत्रले भनेको छ, खुद मलाई बालेन शाहकै रविहरूकै हिँड्ने समूहको मान्छे एकजना वकिल हुनुहुन्छ, उहाँले भने यो तरिकाको हाम्रो सोच खास चाहिँ भनेर उहाँले एक दिन
भने रासोपाको पार्टी कार्यालय बनाउनलाई रहेछ अहिले यो।
पार्टी कार्यालय बनाउने, सरकारीको पैसा तिर्ने, बाँकी झम्पर्ने, 27 अरबभन्दा बढी पैसा उठाउने, त्यो तरिकाले सम्पत्ति आयोग बनाएको भनेर एक दिन टाँट खाएको बेला उहाँले भन्नुभयो। त्यस कारणले अब अहिले होइन अब अहिले जहाँसम्म तपाईँले यो ब्याङ्किङहरूलाई लोचा उठाउने अथवा तपाईँले बदमासी गर्यो भनेर उहाँ हालिनु भएको छ।
भने उहाँलाई लाग्यो होला त्यो कुरा, कहाँ उहाँलाई भने हुन्छ त।
अब ब्याङ्कले अघि नै मैले भन्यो नि, हरेकलाई रेगुलेट गर्ने कानुनी व्यवस्था एउटा चाहिँ व्यवस्था हुन्छ, सम्बन्धित निकाय हुन्छ के। वाणिज्य ब्याङ्कहरूलाई रेगुलेट गर्ने कसले? कानुन अनुसार नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने, उसलाई अधिकार छ, उसले गर्छ। अब यहाँ चाहिँ सरकारी आयो, उसले पुलिसले पठाएर उहाँले तर्साइरहनु भएको छ, त्यही पैसा उठाउने खेल हो। प्लिज।
ओके, अन्तिममा चाहिँ एउटा सन्दर्भ, अब तपाईँले निर्वाचनभन्दा अगाडि पनि धेरै बोल्नु भएको थियो, खासै धेरै कुरा त पुरा भएन, 100 सिट त एमालेकै आउँछ भन्नुभएको थियो, अहिले भनेको कुरा पनि त्यस्तै हुने हो कि? अब झापा 5मा केपी ओलीले जित्छन् भन्नुभएको थियो, त्यो अवस्था भयो। अहिले चाहिँ के भनिरह होला नि झापा 5का जनताले?
होइन, यो यहाँ चाहिँ एल्गोरिदमले चाहिँ बहुत खेल्यो के,
अनुमानै गर्न सकेन। यो अनुमान योग्य शासन भने जस्तो अनुमान योग्य निर्वाचन पनि भएन योचोटि।
एल्गोरिदम यति हाबी भयो नि, तपाईँलाई बालेन शाहसँग मोर देन 100 मान्छे यस्ता राखेको छ, पेइङ मान्छे, तलब दिएर राखेको मान्छे, रविसँग पनि मोर देन, रविसँग त अझ बढी नै छ कि उनीहरूको काम कोठामा बस्ने, तपाईँको 20वटा 50वटा मोबाइल लिने, त्यहाँबाट चाहिँ फेक कुराहरू हाल्ने, फेक न्युजहरू हाल्ने, यी ओली सोली यीहरू देउवा जो जो छन् यी भ्रष्ट हुन्, यी चोर हुन् भनेर त्यसका चाहिँ डकुमेन्टहरू बनाउने हालिरहने, 5-5 मिनटमा हाल्ने, अनि 5 मिनटमा हालेको त्यस्ता फेक न्युजमा एकैछिनमा 5 मिनटमा 2 मिलियन कसरी भ्युज आउँछ? 5 मिनटमा 2 मिलियन भ्युज, 5 मिनटमा चाहिँ 1 लाख कमेन्ट हुन्छ, सबै फेक।
भनेको त्यसरी भुटियो, मान्छेलाई भुटियो।
एआईको दुरुपयोग गरेर फेक बनाएर तपाईँलाई एउटा एआईको दुरुपयोग भयो अल्गोरिदम, अर्को तपाईँलाई त्यतिखेर सेनाले पनि साथ दियो, खास गरी सेनाले तपाईँलाई सिंहदरबार आगो लगाउन रोक्न सक्ने थिएन, बानेश्वरको समतल भवन रोक्न सक्ने थिएन, 300-400को डफै छ त्यहाँ सशस्त्र प्रहरीको, 300-400को सेनै छ डफा,
त्यसैले तिनवटा ए पनि भन्दा रहेछन्, आर्मी रे, अमेरिका रे, अनि अल्गोरिदम रे,
आर्मी पश्चिमा शक्ति, अब अमेरिका लगायत पश्चिमा शक्ति भन्ने म रुचाउँछु, त्यही हो, त्यही त्यो त्यसरी
ट्रिपल ए, तिनवटा एक्का भन्ने पनि कुरा गर्छ। जे त्यो ठिक छ। अहिले मैले सोधेको चाहिँ झापा 5का जनताहरू बालेन्द्रलाई प्रधानमन्त्री बनाए, भोट हाले, सांसद निर्वाचित गरे, लकी रहेछन् नि त, जसलाई भोट हाले नि प्रधानमन्त्री हुने के,
अहिले तिनीहरू यति पछुताइरहेछन् नि।
किन पछुताउने?
अस्ति एउटा झापाको मान्छे यहाँ भेट भएको थियो अदालतमा सर्वोच्चमा, उहाँ त टाउकोमा चाहिँ पुरा हात आफैले चाहिँ ठोक्दै हुनुहुन्थ्यो कि यस्तो हुन्छ भन्ने थाहा भए हामीले भोट चाहिँ खेर फाल्दैन थियौँ, भोट पनि खेर गयो, न प्रतिनिधि भनेर कसलाई उ गर्नु, न भेट्न जाने काहीँ ठाउँ छ। ओली कहाँ त भेट्न पाइन्थ्यो नि, उसको प्रतिनिधिहरू हुन्थे, जहाँ मान्छेहरू हुन्थे, भेट्न सहज थियो, अब कहाँ भेट्ने? बालेनले भेट पनि दिँदैन, हाम्रो प्रतिनिधि भन्ने हामीलाई फिल पनि भएन, उसलाई पनि भएन।
भनेको झापा 5का जनतालाई त्यो फिल छैन, मेरो हाम्रो प्रतिनिधि हो भन्ने कुरा।
सायद कहाँ हुनु, त्यही झापा 5कै अदालत सर्वोच्चमा भेट्यो भने उसले भन्दै थियो त्यहाँको मतदाताले अब 5 वर्ष बालेन जाने नै होइन त्यहाँ। अब हामी त त्यही प्रतिनिधिविहीन टुरो जस्तो भयौँ भन्दै थियो।
टुर होइन, देशकै प्रधानमन्त्री पायो भने जसलाई भोट हाल्यो प्रधानमन्त्री, अघिल्लोचोटि केपी ओलीलाई भोट हाले जिताए केपी ओली प्रधानमन्त्री, अहिले बालेनलाई भोट हाले बालेन प्रधानमन्त्री, झापा 5 को मान्छेलाई लडी लडी आउने क्या।
होइन उसलाई होइन भने त्यहाँको मतदाताको स्वार्थ त त्यहाँको विकास, त्यहाँको सुशासन, त्यहाँको स्थिरता, त्यहाँको चाहिँ भनौँ न सामाजिक आर्थिक कुराहरू, रोजगारीका कुराहरू, शिक्षाका कुराहरू, उसको त सरकार त्यहाँ हो नि, उसको पहिलो सरकार त्यहाँ हो नि। उसलाई देश बनोस् त्यो पनि हो, तर जो मतदाता छ, जो त्यहाँको रियल छ, बाटो बनाएको छैन, बाढी आएको छ, होइन होइन अनि देश बनाउने त हुन्, देश बनोस् भन्ने एउटा मतदाताको हुन्छ त्यो हो, तर प्राइमरी कन्सर्न त मतदाताको जहाँको पनि आफ्नो ठाउँमा बाटो, पुल, पुलेसा, शिक्षा, स्वास्थ्य बनोस्, सहज ढङ्गले सुरक्षा पाउन्, सुविधा पाउन् भन्ने हो नि।
देश बनाउन भनेर भोट हालेको थियो नि त उनीहरूले, हाम्रो ठाउँ त बनाउन पर्दैन जेसुकै देश बनोस् भन्दै थियो कि उनीहरूले।
तपाईँ अहिले सरकारी हस्पिटलहरूमा हेर्नु जानुहोस् त, टिचिङमा, बिरुमा पहिला त्यति सहज ढङ्गले दिइरहेको चाहिँ त्यो बिमाको अहिले पुरै काटेको छ, अलिअलि केहीमा दिएछ, चेकिङमा दिएछ, औषधिमा पनि औषधि पनि दिएको छैन, हाहाकार छ, लडाइँ छ, यति विकृति व्यथिति, यस्तो व्यथिति, यो अन्याय, अत्याचार, यो दमन एउटा प्रारम्भिक प्रायोरिटीमा पर्ने कुरा होइन। शिक्षा
पुरपुरैमा हात राख्न थाले है।
स्वास्थ्य जस्तो आधारभूत कुरा सरकारले दिन सकेको छैन। अब योभन्दा पुरा हात लाउने कुरा के हुन्छ मतदाताको लागि? विडम्बना भयो यो।
प्रतिनिधि भनेको छ, निर्वाचन जितेर गएको छ, हुन त प्रधानमन्त्री नै भनेको छ, तर भेट्न पाउने, कुरा राख्न पाउने कुनै संरचनै छैन।
होइन प्रधानमन्त्रीको त के, प्रधानमन्त्रीका ती 27 जना मध्ये एकजनाले पनि भेट्न पाएन उसले, त्यो मतदाताले अस्ति भन्दै थियो त मसँग, न एकजनालाई भेट्न भएको छ, न चिनेको छ, न फोन उठाउँछ, न त्यहाँ जान्छ, न त्यहाँको गुनासो सुन्छ, न त्यहाँको समस्या सुन्छ, त त्यहाँको जनताको प्रतिनिधिको हैसियतले कोही समूहसँग भेट्छ, केही पनि छैन,
तर पनि आफूले आफूले निर्वाचित गरेको मान्छे प्रधानमन्त्री भएको कारणले गुनासो नै हुने बेला त अलि भइसकेको छैन कि।
भित्र बस्छ। के अर्थ त्यो? के अर्थ? आउटपुट देखेँ भने के अर्थ? रिजल्टमा होइन के अर्थ?
बजेट हालेका होलान्, बजेट गएको होला, उनको संरचनाले काम गरेको होला, त्यसो होला।
प्रधानमन्त्री त तपाईँको पनि हो, हाम्रो पनि हो, अहिले जे होस् होइन, हाम्रो पनि हो, हामीले भोट हालेनौँ तर हाम्रो पनि प्रधानमन्त्री हो नि, मैले भोट हालिनँ, मेरो पनि प्रतिनिधित्व हो नि त।
हो,
खोइ के आउटपुट छ? केमा सन्तोष गर्ने, ए यति चाहिँ गऱ्यो भन्ने के छ?
केपी ओलीलाई सम्झिन थालिसक्यो होला र झापा 5 को मान्छेले,
होइन त्यो त त्यही मान्छेले भन्दै थियो त, त्यसको नाम के, दिनेश राजवंशी। दिनेश राजवंशीले त भन्दै थियो त कि हामी ठुलो पछतामा पऱ्यौँ, ठुलो अन्यायमा पऱ्यौँ, ठुलो भ्रम रहेछ हामीलाई।
भोट घन्टीमै हाले मान्छे
घन्टीमै हाले राजवंशी भने घन्टीमै हाले मान्छे, छोरा यहाँ पढ्दो रहेछ इन्जिनियरिङमा, अब
भनेको केही प्रतिनिधि पात्रहरूलाई तपाईँले भेट्नुभयो होइन, त्यसरी हेर्दाखेरि उनीहरूलाई अहिले पछुतो हुन थालिसकेको छ यति छिटै 5-6 महिनामै।
होइन पुरै पछुतो। अब भित्ता टाउको ठोकाएर चाहिँ टाउको फुटाउनु मात्रै बाँकी छ मतदाताको।
फेरि एकचोटि पनि फर्केर झापा गएनन् बालेन्द्र शाह प्रधानमन्त्री भएपछि, किन होला त्यस्तो?
5 वर्ष जाँदैन बालेन भने अँध्यारो कोठामा बसेर चाहिँ एउटा शासन यिनीहरूले त कस्तो भने तपाईँलाई टोले गुन्डाले क्लब चलाउँछ नि, आउँ गर्ने आउने केटाहरू गर्ने, यसो खेल्ने भन्ने, यसो वडा सोडाबाट पैसा ल्याउने, हाटउट गर्ने, कहाँ कहाँ भेट हुन्छ यसो, त्यही हो। टोले गुन्डाले क्लब चला जस्तो गरेर चाहिँ शासन चलाउनु खोज्ने देश तपाईँलाई कतिपय मान्छे बरु यसले दिए हुन्छ नि त्यसो भए त। हाम्रो द्वन्द्व निर्देशक खड्गी, के खड्गी, राजेन्द्र खड्कीले दिए हुन्छ त योभन्दा त।
राजेन्द्र खड्की
बालेन शाह तपाईँले सक्नु भएन, राजेन्द्र खड्कीले दिनुहोस् भयो।
अस्तितिर एक्लो भयो भनेर गुनासो गर्दै हुनुहुन्थ्यो, के भएछ? दुई तिहाईको प्रधानमन्त्रीलाई
होइन कामै गर्न नसके त एक्लो हुँदैन भने अघि नै मैले भनियो नि त।
साथ दिएनन् रे, के साथ दिएनन् रे?
होइन भने सरकारले गरेको कामको अपनत्व लिने कुनै जनता, कुनै समूह, कुनै नागरिक समाज, कुनै पेसागत समूह, कुनै जनवर्गीय सङ्गठनहरू, कुनै जनताका समूहहरू, कुनै क्षेत्र भूगोल तह तबका पछि केही पनि छैन भने बाँकी नै छैन। एउटै त्यही फेसबुकमा होला नि त्यही लाइक साइक कति कहाँ कहाँ गर्ने, ती अधिकांश विदेश बस्छन्, नेपाल थाहा छैन। त्यस्ता मान्छेले फेसबुक अनि त्यही ह्याङओभरमा उहाँलाई चाहिँ ताल त्यही ताल छ, रियालिटीमा सबै भत्किसकेको छ।
बालेन दाइ आयो है, बालेन आऊ देश बचाऊ भनेको नेपालीका दुःखको दिन अझै आउन बाँकी छ है। दुई तिहाईको सरकार आयो भन्यो, स्थिर सरकार भन्यो, के भन्यो, के हो के हो भने।
होइन यो त भाँड भइलो हुने। यो त हेर्नु होला दसैँको छठपछि यो मुलुकमा चौतर्फी सङ्घर्ष, आन्दोलन, द्वन्द्व, अस्थिरता, अन्यलता र भाँड भैलो हुने देखिन्छ छठपछि।
र चैत 13 गते भन्दा यतै बालेन्द्र सरकार
होइन चैततिर जाएन, चैततिर त अन्तिम डेट दिएको मैले, अन्तिम डेट।
ढल्छ, अन्तिम डेट भनेको उनी निर्वाचित भएर एकपटक पनि झापा नजाँदै प्रधानमन्त्रीबाट क्विट हुन्छन्।
होइन त्यो त सम्भवै छैन, सम्भवै छैन। एउटा त उहाँहरूकै पार्टीले उहाँहरूलाई दिने अवस्था पनि छैन पहिलो कुरा।
दोस्रो कुरा, नागरिक समाजको कुन चाहिँ समूह, कुन चाहिँ ग्रुप, कुन चाहिँ पेसा, कुन चाहिँ तह तबका जनताको कुन एउटा स्थापित वर्गले समर्थन गरेको छ भने छँदै छैन।
संसद चाहिँ ठिक छ 5 वर्ष,
फेसबुक संसद टिक्ने पनि खतरा म देख्दैछु। अब अर्को कुरा यस्तो पनि भयो भने अब तपाईँले अचम्म नमाने हुन्छ। रविले यसलाई हटाउने, बालेन शाहको सरकारलाई खोज्ने, त्यही बेला उनले चाहिँ म त दुई तिहाईको कमान्डको हो नि त, अब यो मेरो सरकार बाहेक अर्को सरकार त बन्दैन, त्यस कारणले भनेर संसद विघटन धारा 27 76 अनुसारको चाहिँ संसद विघटन गरेर जान पनि सक्छ। यो हतियार चाहिँ बालेनसँग छ है फेरि। त्यही भएर अघि मैले पहिल्यै भनेको थिएँ, रवि लामिछानेले सवार गरेको बालेन शाह नामको बाघ सँगै जाउँ, कहाँ लगेर ठोक्काउने थाहा छैन, ओर्नु त्यही बाघले खाने अवस्था देखिन्छ भने यो कारणले पनि हो। संसद 182को संसदलाई विघटन गरेर चुनावतिर जाने, म आफै ल्याउँछु म्यान्डेट, मेरै नेतृत्वमा पार्टी नै बनाउँछु, मेरो नाममा चुनाव लड्छु, मेरो नाममा नयाँ मान्छे उ गर्छु, तिम्रो घन्टीको मान्छेहरू चाहिएन, रवि तिम्रो आफै लैजाऊ, म नयाँ चुनाव फेस गर्छु भनेर गयो भने अचम्म नमाने हुन्छ, त्यो हतियार बाँकी नै छ।
अब हेर्दै जाउँ कस्तो दृश्य परिदृश्यहरू देख्दै जान्छ।
किनभने 182को सिट 182को चलेन, उसले सकेन भने त ऊ त संसदीय दलको नेता हो, संसदीय दलको नेताबाट नहटाउँदै उसले त्यो हतियार प्रयोग गरेर यसलाई चाहिँ संसद विघटन गरिदियो भने एउटा कानुनी हतियार मात्रै बाँकी रहन्छ रविसँग अथवा जनतासँग अथवा चाहिँ होइन। अनि कानुनी हतियार त लाम अहिलेसम्म चाहिँ भदौ 27 पछि मैले हाले रिटको चाहिँ संसद विघटनको रिट अहिलेसम्म आएको छैन पालो पेशी भने यही तरिकाले गयो भने संसद बिचैमा विघटन गर्ने अवस्था पनि रहन्छ। त्यो बेला नि अब बालेन प्रधानमन्त्री थोरै समयको लागि हुने हो, त्यो सकिन्छ यो।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
Thank you so much.